नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना सकियो। समानुपातिक तर्फको मतगणना भने देशैभर जारी। पूर्वी नवलपरासीको समानुपातिक तर्फ नेपाली कांग्रेसको अग्रता, एमाले र माओवादी दोस्रो र तेस्रो स्थानमा। पूर्वी नवलपरासीको समानुपातिक तर्फको बुधबार साँझसम्म 8% मत बदर प्रतिनिधि सभा र प्रदेशसभाको भन्दा बढी समानुपातिकमा। समानुपातिक तर्फको पछिल्लो मत परिणाम अनुसार एमाले नै अग्रता, नेपाली कांग्रेस दोस्रो स्थानमा। र काउसतीमा जारी प्रथम नवलपुर अन्डर 19 क्रिकेट प्रतियोगिता सम्पन्न, नवलपुर क्रिकेट क्लब विजयी। अब समाचार विस्तारमा। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना बुधबार बिहान सकिएको छ। पहिलो र दोस्रो चरणमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फको मत परिणाम सबै स्थानमा नतिजा सार्वजनिक भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रकै नतिजा सार्वजनिक भएको छ। त्यस्तै प्रदेशसभाको 330 स्थानको नतिजा सार्वजनिक भएको छ। प्रत्यक्षतर्फको मतगणना सकिएको छ भने समानुपातिकको मतगणना जारी छ। प्रत्यक्षतर्फमा नेकपा एमाले सबैभन्दा बढी 80 स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 36, नेपाली कांग्रेसले 23, संघीय समाजवादी फोरमले 10 र राजपाले 11 स्थानमा जित हात पारेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, नयाँ शक्ति पार्टी, स्वतन्त्रले एक एक स्थानमा जित हात पारेका छन्। त्यस्तै प्रदेशसभाका प्रत्यक्षतर्फ सबै स्थानको नतिजा सार्वजनिक भएको छ। प्रदेशसभाका प्रत्यक्षतर्फ 330 को नतिजा सार्वजनिक भएको हो, जसमध्ये नेकपा एमाले 168 स्थानमा जित हासिल गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 73, नेपाली कांग्रेसले 41, संघीय समाजवादी फोरमले 24, राजपाले 16, नयाँ शक्तिले 2, राष्ट्रिय जनमोर्चाले 2 र नेपाल मजदुर किसान पार्टीले 1 स्थानमा जित हात पारेका छन् भने 3 स्थानमा स्वतन्त्र उम्मेद्वार विजय भएका छन्। नयाँ व्यवस्था अनुसार एमाले, कांग्रेस, माओवादी केन्द्र, फोरम नेपाल र राजपा मात्रै राष्ट्रिय पार्टी बन्न सक्ने अवस्था देखिएको छ। राष्ट्रिय पार्टी बन्नका लागि कम्तीमा एकजना प्रत्यक्ष तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुपर्ने र समानुपातिक तर्फ कुल सदर मतको 3% ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। अहिलेसम्मको मत परिणामलाई हेर्दा 5वटा पार्टी राष्ट्रिय पार्टी हुने छन् भने राप्रपा, प्रजातान्त्रिक नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नयाँ शक्ति पार्टी नेपाल जसले प्रत्यक्षतर्फ एक एकवटा सिट ल्याएका छन्, संसदमा उनीहरूको हैसियत स्वतन्त्रको हुनेछ। पूर्वी नवलपरासीको नवलपुरमा प्रतिनिधि सभा र प्रदेशसभा अन्तर्गत समानुपातिक तर्फको मतगणना जारी छ। कुल 1,61,363 मतगणना गर्दासम्म नवलपुरमा प्रतिनिधि र प्रदेशसभा दुवैतर्फ नेपाली कांग्रेसको अग्रता रहेको छ। प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले सबैभन्दा बढी 70,087 मत प्राप्त गरेको छ। यस्तै नेकपा एमालेको 62,949 मत रहेको छ भने माओवादी केन्द्रको 9,651 मत रहेको छ। समानुपातिकतर्फ नवलपुरका हालसम्म विवेकशील साझा पार्टी चौथो स्थानमा रहेको छ। विवेकशील साझाले कुल 3,596 मत प्राप्त गरेको छ। यस्तै राष्ट्रिय जनमुक्ति पार्टी पाँचौं स्थानमा रहेको छ। जनमुक्ति पार्टीले कुल 1,412 मत प्राप्त गरेका छन्। नयाँ शक्ति पार्टी नेपालले कुल 1,002 मत, राष्ट्रिय जनमोर्चाले 916 मत, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको 778 मत रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको 586, मंगोल नेसनल अर्गनाइजेसनको 510, संघीय समाजवादी फोरम नेपाल 243 मत रहेको छ। यस्तै नेपाली जनता दलले 241 मत, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले 173, राष्ट्रिय जनता पार्टीले 140 मत प्राप्त गरेका छन्।
कुल 2,21,714 मतदाता रहेको नवलपुर जिल्लामा बुधबार साँझसम्म 1,61,363 मतगणना भइसकेको छ। गत मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न भएको छ भने सम्पन्न निर्वाचनको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनतर्फको मतगणना पनि बुधबार सकिएको छ। निर्वाचनमा विजयी जनप्रतिनिधिहरू पनि अहिले खुसीका साथ विजय र्यालीहरू गर्दै आएका छन्। चुनाव अगावै विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू जनताको घर आँगनमा पुगी विभिन्न आश्वासनहरू दिँदै आएका थिए। त्यही आश्वासन अबका विजयी जनप्रतिनिधिहरूले पूरा गर्न निकै आवश्यक देखिन्छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
गत मङ्सिर 10 र 21 गते भएको पहिलो र दोस्रो चरणको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन नेपालको 77 वटै जिल्लामा सम्पन्न भइसकेको छ भने मत परिणाम पनि सार्वजनिक भइसकेको छ। विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू निर्वाचन हुनुभन्दा अगाडि विभिन्न घोषणापत्र र एजेन्डासहित जनताको घर दैलोमा पुगेका थिए। विभिन्न आश्वासन दिँदै आफ्नो पक्षमा मतदान गर्न आग्रह गरेका थिए। निर्वाचनमा विजयी भएका जनप्रतिनिधिहरूसँग कस्ता अपेक्षा राखेका छन् त? काउसती 2 का नरेन्द्र दत्त चापागाईले बताए।
हाइड्रो पावरमा विकास हुन पर्यो, अनि त्यहाँबाट कृषिमा विकास हुन पर्यो, पर्यटनमा विकास हुन पर्यो, अनि अरू नयाँ नयाँ किसिमको कल कारखानाहरू जुन आफ्नो देशमा सक्षम हुने खालको चिजहरू उत्पादन गर्न पर्यो र सब विदेशीका युवाहरूलाई चाहिँ रोजगार दिन पर्यो।
प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनबाट विजय हासिल गरेका जनप्रतिनिधिहरूले अब सम्पूर्ण जनताको साझा व्यक्ति भएर देश विकासमा लाग्नु अत्यन्त जरुरी देखिन्छ। विजयी जनप्रतिनिधिहरूले जनताहरूको अपेक्षालाई ध्यानमा राखी देशको समृद्ध र विकासका लागि विकासमा लाग्नुपर्ने काउसती 2 हाट बजारका टीकाराम भूषालले बताउनुभयो।
कसरी चलाउने, के तरिकाले चलाउने हो, जनतालाई कसरी खुसी पार्ने हो, उद्योग धन्दाहरू लगाउने, रोजीरोटी दिने, विदेश नपठाउने गर्नुपर्ने कुरा हो। उहाँहरूले अब अहिले नयाँ चुनेर जानुभएको छ। पहिले प्रदेश पनि हाम्रो थिएन, प्रदेश अलग भए। यसलाई चलाउने कसरी हो पहिले त उहाँहरू सिक्न पर्यो। अनि बाटोघाटो पुलहरू यो सबै बनाउनु पर्यो। अगर यो पनि भएन भने 5 सालपछि फेरि मान्छेले याद गर्ने होला छैन। मैले भन्नुपर्ने कुरा यो हो। लेकिन उहाँहरू सिक्नु, धेरै कुरो सिक्नुपर्ने छ। अब 2000 चाहिँ नि कति सालदेखि यो नेपाल चाहिँ नि अर्कैको शासन थियो, अहिले कम्युनिस्ट शासन आएको छ होइन। अब यसमा चाहिँ नि उहाँहरूले अहिले कस्तो गर्नुहुन्छ, 10 वर्ष चाहिँ नि कम्युनिस्टले राज गरेर राम्रो तरिकाले उहाँहरूले यो वामपन्थीहरू मिलेर विकास गरे भने सदा रहन्छन्।
हाम्रो देश नेपाल विकासका सम्भावना बोकेको राष्ट्र हो। त्यस्ता सम्भावना बोकेका स्रोत साधनहरूको खोजी गरी वैदेशिक रोजगारमा विदेशिन बाध्य युवाहरूलाई स्वदेशमै स्वरोजगारीको वातावरण प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा विजयी हुने जनप्रतिनिधिहरूले सिर्जना गर्नुपर्ने पुनः बताउनुहुन्छ नरेन्द्र दत्त चापागाई।
अहिले जितेर जाने जनप्रतिनिधिहरूलाई त के छ भने मान्छेहरूले धेरै अपेक्षा गरेका छन्, जुनले जितेर गए उनीहरूले चाहिँ एकदम द्रुत गतिमा विकास गर्नुपर्छ र विदेशीका युवाहरूलाई देशमा रोजगार सिर्जना गर्नुपर्छ। कुनै पनि हालतमा जुनसुकै पार्टीसँग मिलेर जानु पर्यो भने मिलेर जसरी हुन्छ विकास गर्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ। यदि यस्तो गर्न सकेन भने अर्को चुनावमा फेरि थाहा हुन्छ त्यही।
भर्खरै मात्र देशमा सम्पन्न भएको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा मतदाताले आफ्नो देश विकास हुने अपेक्षाका साथ उम्मेद्वारहरूलाई मतदान गरेर विजयी गराएका हुन्। निर्वाचन हुनुभन्दा अगाडि जनताको घर दैलोमा पुगेर अपरिचित मानिसलाई पनि परिचित जस्तै गरी उम्मेद्वारहरूले आफ्नो मत माग्न विभिन्न आश्वासनका साथ सपनाहरू दिँदै आएका थिए। विजयी भएका उम्मेद्वारहरूले जनताका घर दैलोमा पुगी दिएका आश्वासन तथा सपनाहरूलाई व्यावहारिक रूपमा कार्य गरेर विपनामा परिणत गर्न जरुरी छ। बुद्ध दर्शन न्युजका लागि पूजा गुरुङको साथमा यामु कुमालको रिपोर्ट।
गत मङ्सिर 10 र 21 गते पहिलो र दोस्रो चरणमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना बुधबार सकिएको छ। समानुपातिक तर्फको मतगणना भने देशैभर जारी छ। यसैगरी नवलपरासी जिल्लाको पूर्वी नवलपुरमा पनि सोमबार बिहानसम्म प्रतिनिधि सभा र प्रदेशसभाको मतगणना सकिएको थियो भने सोमबार दिउँसोदेखि समानुपातिक तर्फको मतगणना भएको थियो। बुधबार साँझसम्म नवलपुरमा समानुपातिक तर्फको मतगणना लगभग अन्तिम चरणमा आइपुगेको छ। हालसम्म मतगणनाका क्रममा प्रतिनिधि र प्रदेशसभातर्फ 2.6% मत बदर भएको र समानुपातिक तर्फ बुधबार साँझसम्म 8% मत बदर भएको पूर्वी नवलपरासीका निर्वाचन कार्यालय प्रमुख भेषराज घिमिरेले जानकारी दिनुभयो। समानुपातिक तर्फको मतपत्र ठूलो र धेरै चुनाव चिन्ह भएकाले पनि मतदाताहरू अन्यलमा पर्ने गरेको र स्वस्तिक छाप लगाउँदा 2-3 पार्टी चिन्हहरूमा छोइने गरी मतदान गरेको, पट्याउने क्रममा अन्य चिन्हहरूमा छोइएको जस्ता समस्याहरूका कारण मत बदर भएको पाइएको प्रमुख घिमिरेले बताउनुभयो। मगर समुदायमा आधारित मगर कथानक चलचित्र लर्फु पछ्यौरीको गणेश चलचित्र मन्दिरका औसतीमा च्यारिटी सो सम्पन्न भएको छ। राज्यबाट उपेक्षित मगर समुदायको वास्तविक जीवन कथामा आधारित फिल्म नेपाली भाषामा निर्माण गरिएको छ। राज्यबाट उपेक्षित मगर समुदायको वास्तविक जीवनशैलीको उजागर गर्ने र लोपोन्मुख मौलिक कला संस्कृतिलाई फिल्ममा झल्काइएको लेखक तथा निर्देशक चेतन रजाली मगरले बताउनुभयो। नेपाली फिल्म मगर समुदायको संस्कार, संस्कृति र पहाडी क्षेत्रमा बस्ने समुदायको वास्तविक जीवन कथा उतार्ने प्रयास गरेको छ, लेखक तथा निर्देशक रजालीले बताउनुभयो। चलचित्रमा मुख्य नायक नारायण सारू, नायिका रूपा थापा लगायत 2 दर्जन कलाकारहरूले अभिनय गर्नुभएको छ। 4D म्याक्सनको चौथो फिल्म पछ्यौरी सन्तोष पिठाकोटीले छायाङ्कन गरेको र दिपेन्द्र थापाको सहछायाङ्कन र छवि राणाले सम्पादन गर्नुभएको यो फिल्मका औसती देवचुली र काठमाडौँमा छायाङ्कन गरिएको हो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना सकियो। समानुपातिक तर्फको मतगणना भने देशैभर जारी। पूर्वी नवलपरासीको समानुपातिक तर्फ नेपाली काङ्ग्रेसको अग्रता, एमाले र माओवादी दोस्रो र तेस्रो स्थानमा। पूर्वी नवलपरासीको समानुपातिक तर्फको बुधबार साँझसम्म 8% मत बदर, प्रतिनिधि सभा र प्रदेशसभाको भन्दा बढी समानुपातिकमा। समानुपातिक तर्फको पछिल्लो मत परिणाम अनुसार एमाले नै अग्रता, नेपाली काङ्ग्रेस दोस्रो स्थानमा। र काउसुतीमा जारी प्रथम नवलपुर अन्डर 19 क्रिकेट प्रतियोगिता सम्पन्न, नवलपुर क्रिकेट क्लब विजयी।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभातर्फका विजयी उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले बुधबार चितवनको माडी क्षेत्रको अवलोकन गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यमा निर्वाचनमा निर्वाचित भएपछि अबको काम भनेको विकास निर्माणतर्फ भएको बताउनुहुँदै माडीको निरीक्षण गर्नुभएको थियो। अबको काम निरीक्षण गर्ने र चुनावको बेला गरेका बाचा अनुसार काम गर्नु रहेको अध्यक्ष प्रचण्डले बताएका छन्। चितवनको माडीका बाढीले क्षति पुर्याएका ठाउँहरूमा माडीका निर्वाचित मेयर ठाकुर ढकालका साथमा निरीक्षण गरेको हो। त्यसपछि अध्यक्ष प्रचण्डले बाढीले गरेको क्षति र जनताको अवस्थाबारे अन्तर्क्रिया गरेका थिए। अन्तर्क्रियामा स्थानीयहरूले आफ्नो पीडा सुनाएका थिए। स्थानीयहरूसँग बोल्दै अध्यक्ष प्रचण्डले तपाईहरूको समस्या मैले बुझेको छु, वैकल्पिक व्यवस्था गरेर यहाँको बस्ती सार्नु पर्ने देखियो, प्रचण्डले भने। नारायणी, राप्ती लगायतका नदीमा वर्षेनी आउने बाढीले चितवनमा घरबार विहीनहरूको समस्या विकराल छ। चुनाव जितेपछि प्रचण्डको ध्यान विजय जुलुस र बधाई थाप्नेमा देखिँदैन, बरु आफ्नो अमूल्य मत दिएर चितवनको विकास गर्ने अवसर दिएकोमा मतदातालाई धन्यवाद दिन जनताको घर दैलोमा छन्। मतदातालाई धन्यवाद दिने क्रममा अध्यक्ष प्रचण्डको रुचि विशेष गरी विकास निर्माणमा देखिएको छ।
यो दर्तावाल जग्गा हो,
छैन, होइन, यो दर्ता पनि भएको छैन, दर्ता पनि भएको छैन।
यो दर्ता नै भयो होइन।
यहाँ चाहिँ नि नगरपालिकाले जाली पठाउँदा पनि फेरि राष्ट्रिय निकुञ्जबाट लाउन नदिएको समस्या पनि हो, बाँदर झुलेको समस्या त्यस्तै हो।
अब यसलाई चाहिँ यो समस्या त भइहाल्यो, अब चाहिँ विकल्प खोज्ने बेला आएछ
मात्रै चाहिँ नि माडीमा अहिलेको बाढीले पुर्याएको क्षतिमध्येको एउटा सेम्बोलिक मात्रै यसो देखाम भन्नु मात्रै, अरू कुरो हामी पछि।
46 ल ल ल 46
ल
अब यतापट्टि भित्रै
तपाईँहरूको
ल हामी अहिले लागौँ है।
रहेछ, यतापट्टि खोला आइहाल्यो, अब छैन ठाउँ त यहाँ।
के छ तपाईँहरूको चाहना? यहाँको जनताको चाहना चाहिँ के छ?
ल बोल्नु त तपाईँहरू।
त्यो 46 परिवारको के चाहना छ
तपाईँहरू
हाम्रो चाहना चाहिँ सब के छ भने यहाँ हाम्रो यहाँबाट हामीलाई अरू ठाउँमा सार्दिए भने हुन्छ भन्ने कुरा हाम्रो राखेको छौँ।
भन्ने नै छ होइन?
बारम्बार हामी निवेदन पनि यहाँ सरसँग पनि हामी नगरपालिका सरसँग पनि हामी बारम्बार त्यो कुरा हामी उठाएको पनि छौँ र हामीलाई यहाँबाट चाहिँ यहाँ हाम्रो बस्ती हुँदा हामीले यहाँ हजुर हजुर हामी पारीतिर चितवन पारी चितवन लगिदियो भने हामीलाई आनन्द हुन्छ।
उता लगेर अर्को जग्गा दिएर ललितपुर पाइयोस् भन्ने छ।
यो चित माटीमा हामी बस्दैन भन्ने हामी चाहिँ बारम्बार हामीले यहाँको सामने कुराहरू उठाइरहेको छ।
ल ल ल ल बुझियो, त्यो विकल्पको चाहिँ खोजी गरिन्छ है।
जनसङ्ख्या कति छ यहाँ?
मङ्सिर 10 र 21 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको मत परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार एमाले नै अग्रता लिइरहेको छ। 63,00,286 मतगणना हुँदा एमाले 21,88,132 मत प्राप्त गरेको छ। 21,03,600 मतसहित नेपाली काङ्ग्रेस दोस्रो स्थानमा छ। एमाले काङ्ग्रेसभन्दा 84,532 मतले पछि परेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रका पक्षमा 8,85,814 मत खसेको छ। चौथो स्थानमा रहेको संघीय समाजवादी फोरम नेपालले 2,76,863 मत प्राप्त गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना बुधबार सकिएको छ। समानुपातिक तर्फको मतगणना देशैभर जारी छ। त्यस्तै समानुपातिक तर्फको मतगणनाका क्रममा विभिन्न स्थानमा मतबदरको संख्या निकै बढेका छन्। यस्तै कपिलवस्तु जिल्लामा 27,617 मतबदर भएको छ। मतपत्रमा ल्याप्चे लगाउने, कोठा बाहिर छाप लगाउने, एउटै मतपत्रमा दुई मत चिन्हमा छाप लगाउने जस्ता मतपत्रहरू बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभातर्फ 13,814 र प्रदेशसभामा 13,803 मत बदर भएको निर्वाचन कार्यालय कपिलवस्तुले जनाएको छ। यसैगरी बर्दियामा समानुपातिकको प्रतिनिधि सभातर्फ 19,811 मत बदर भएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा 11,377 मत बदर भएको छ। यस्तै प्रदेशसभा 1 कमा 7,039 र प्रदेशसभा 1 खमा 1,008 मत बदर भएको मुख्य निर्वाचन अधिकृत कार्यालयका सूचना अधिकारी देवराज भारतीले जानकारी दिए। प्रदेशसभा 2 कमा 6,962 र प्रदेशसभा 2 खमा 6,539 मत बदर भएको मुख्य निर्वाचन अधिकृत कार्यालयका सूचना अधिकारी इन्द्र कुमार कार्कीले बताएका छन्। सुनसरी क्षेत्र नम्बर 3 बाट अन्तत नेपाली काङ्ग्रेसका विजय कुमार गच्छदार झिनो मतान्तरमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। सुरुदेखि नै कायम रहेको एमालेकी भगवती चौधरीको अग्रता तोड्दै गच्छदारले 321 मतको अन्तरमा जित निकालेका हुन्। गच्छदार 38,972 मत प्राप्त गरी विजय भएका छन्। उनको निकटतम प्रतिस्पर्धीमा रहेकी एमालेकी भगवती चौधरीले 38,651 मत प्राप्त गरेकी छन्। भगवती चौधरीको यो दोस्रो दुर्भाग्य हो। यसअघि 2070 को संविधान सभा निर्वाचनमा पनि चौधरी गच्छदारसँगै 150 मतान्तरमा पराजित भएकी थिइन्। यसपटक मतगणनामा आफूले अग्रता लिइरहँदा गच्छदारले प्रमुख जिल्ला अधिकारी र निर्वाचन अधिकृतसँग सेटिङ मिलाएर मुचुल्का बिनाका मतपत्र निकालेको आरोप लगाएकी थिइन्। उनले त्यसपछि मतगणना नै बहिष्कार गरिन्। विजय गच्छदारको राजनीतिक जीवनमा यो छैटौं अपराजित यात्रा हो। 2048 देखि उनले कुनै पनि चुनाव हारेका छैनन्। यो सँगै प्रतिनिधि सभा र प्रदेशसभाका प्रत्यक्षतर्फ सबै निर्वाचन क्षेत्रको मतगणना सम्पन्न भएको छ। अब जनताको विचार। पूर्वी नवलपरासीको नवलपुर जिल्लाको प्रचार प्रसार तथा यस जिल्लाबाट नयाँ खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ प्रथम नवलपुर अन्डर 19 क्रिकेट प्रतियोगिता काउसतीमा सम्पन्न भएको छ, जसमा नवलपुर लगायत चितवन रूपन्देहीका खेलाडीहरूको सहभागिता रहेको थियो। यसैबीच आज हामीले स्थानीय खेलकुदलाई अझ व्यवस्थित गर्न अबका विजयी जनप्रतिनिधिहरूले कस्तो भूमिका खेल्नुपर्छ भनेर प्रतियोगितामा सहभागी केही खेलाडीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हाम्रो लागि चाहिँ नि धेरै ठाउँमा ग्राउन्ड गराइदिए हुन्छ। अनि यस्तै गेमहरू सञ्चालन गरिदियोस्। अनि यस्तै गेमहरू भइराख्यो भने यहीँ ठाउँबाट पनि धेरै खेलाडीहरू निस्किन सक्छ।
अब यो क्षेत्रमा यो एउटा क्रिकेटलाई चाहिँ यो खेलाडीहरूले चाहिँ यो क्रिकेट भन्ने खेललाई चाहिँ अगाडि बढाएर होइन, अब जसरी हामीले अहिले यो टुर्नामेन्ट राख्यौँ त्यसरी नै अब हामीलाई माथिल्लो लेभलका मान्छेहरूले अझै सहयोग गरेर हामीलाई यस्तै कुरामा प्रोत्साहन गरेर जुन कुराले अगाडि बढाउन सकिन्छ। र जसरी हामी खेलाडीहरूले पनि यो एउटा नर्मल कुरा मात्रै नभएर यो चाहिँ एउटा राष्ट्रको लागि नै एउटा अङ्ग भएर राम्रो एउटा राष्ट्रको लागि निकै उत्कृष्ट ठाउँमा लानको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने उद्देश्य लिएर होइन, आफूले सकेको 100% दिएर गेममा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
गाउँका प्लेयरहरू विभिन्न ठाउँ ठाउँमा धेरै प्रतिस्पर्धी प्लेयरहरू पाइन्छ, जुनका कारणले गर्दाखेरि मेन मेन खेलाडीहरू छुटेको कारणले हाम्रो नेपाल नै पछाडि रहेको म जानकारी गराउन चाहन्छु। अब चाहिँ कसो हुनुपर्छ, म के सल्लाह सुझाव के दिन चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो विभिन्न ठाउँमा रहेका विभिन्न राम्रा राम्रा प्रतिस्पर्धी खेलाडीहरूलाई विभिन्न क्षेत्रबाट छानिएर त्यसबाट पनि खेलाएर पनि जुन जुन राम्रो राम्रो खेलाडीहरू छन् त्यसलाई अगाडि बढाएर र एउटा नेसनल टिमको रूपमा चिनाएर अगाडि बढाइयो भने हाम्रो देश चाहिँ क्रिकेट सम्बन्धी अगाडि जान सक्छ भन्न चाहन्छु।
सरकारले ध्यान पुर्याइरहेको छैन, त्यसमाथि सरकारले ध्यान नपुर्याएपछि स्थानीयमा त के डेभलप हुन्छ र क्रिकेट? यो ठाउँ ठाउँमा ग्राउन्ड बनाउने, त्यस्तो गरे ग्राउन्ड बनाउने, स्टेडियमहरू अनि पिचहरू राम्रो बनाइदिने अनि प्लेयरहरूलाई सामग्री दिने, त्यस्तो चाहिँ गभर्मेन्टले गर्नु पर्यो। र स्थानीय सरकारलाई पनि हाम्रो त्यो जुन मेन सरकार छ त्यसले चाहिँ अलिकति बजेट छुट्याइदिनु पर्यो हाम्रो क्रिकेटको लागि भनेर छुट्टै। र अब अहिले जुन यो निर्वाचनबाट अहिले आउनुभएको छ नयाँ हाम्रो नेताहरू, उहाँहरूले चाहिँ हाम्रो क्रिकेट हाम्रो यो नवलपरासीमा चाहिँ यस्तै यस्तै टुर्नामेन्टहरू हामीले आयोजना गर्न नपरोस् कि सरकारले आयोजना गरिदियोस् भन्ने चाहिँ आफ्नो धारणा चाहिँ व्यक्त गर्न चाहन्छु।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिकाको न्युयोर्कमा सोमबार बस टर्मिनलमा भएको बम आक्रमणको ठिक पहिला आक्रमणकारी अकायद उल्लाहले सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चेतावनी दिएको खुलेको छ। सोमबार भएको बम आक्रमणमा 3 जना घाइते भएका थिए। यस्तै आक्रमणकारी उल्लाह पनि घाइते भएका छन्। आक्रमणकारी उल्लाहले फेसबुकमा ट्रम्प देशको सुरक्षामा असफल रहेको भन्दै चेतावनी दिएको कानुनी अधिकारीले जनाएका छन्। उल्लाह विरुद्ध लगाइएको अभियोगमा यो फेसबुक पोस्टका बारेमा जानकारी दिएको हो। कानुनी अधिकारीका अनुसार 27 वर्षका बंगलादेशी आप्रवासी उल्लाहले इस्लामिक विद्रोही संगठन इस्लामिक स्टेट आइएसको समर्थनमा बम आक्रमण गरेका हुन्। उल्लाह विरुद्ध हतियार आफ्नो साथमा राख्ने, चरमपन्थी कारबाहीलाई समर्थन गर्ने तथा आतंककारी विस्फोट गराएको आरोप दर्ता गरिएको न्युयोर्क प्रहरी विभागले जनाएको छ। उल्लाहले क्रिसमसमा बालिने लाइटको तारलाई प्रयोग गरेर घरमै बम बनाएका थिए। उनले त्यो बमलाई आफ्नो शरीरमा लगाएर विस्फोट गराएका हुन्। अब खेल न्युज। काउसतीमा जारी प्रथम नवलपुर अन्डर 19 क्रिकेट प्रतियोगिताको उपाधि आयोजक नवलपुर क्रिकेट क्लबले उचालेको छ। बुधबार सम्पन्न फाइनल खेलमा नवलपुर क्रिकेट क्लब कावसोतीले पृथ्वीनगर क्रिकेट युनिटलाई पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको पृथ्वीनगरले विजेता नवलपुर क्रिकेट क्लबलाई 121 रनको टार्गेट दिएको थियो। उक्त टार्गेटलाई नवलपुर क्रिकेट क्लबले दोस्रो इनिङमा ब्याटिङ गर्दै 18 ओभरमा 3 विकेट गुमाएर लक्ष्य भेट्टाएको थियो। फाइनल खेलमा man of the match Manjil Neupane घोषित भएका थिए भने टुर्नामेन्टका बेस्ट बलर सुभाष ढकाल बने। त्यस्तै बेस्ट ब्याट्सम्यानको उपाधि पनि मन्जिल नेउपानेले पाए। प्रतियोगिताको उपाधि जितेसँगै नवलपुर क्रिकेट क्लबले नगद रु 20,000, सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्यो भने दोस्रो हुने पृथ्वीनगर क्रिकेट युनिटले सिल्ड मेडल प्रमाणपत्रको साथमा रु 10,000 पुरस्कार प्राप्त गर्यो। नवलपुर जिल्लामा क्रिकेट खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ गत मङ्सिर 16 देखि प्रतियोगिताको सञ्चालन गरिएको थियो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना सकियो। समानुपातिक तर्फको मतगणना भने देशैभर जारी। पूर्वी नवलपरासीको समानुपातिक तर्फ नेपाली काङ्ग्रेसको अग्रता, एमाले र माओवादी दोस्रो र तेस्रो स्थानमा। पूर्वी नवलपरासीको समानुपातिक तर्फको बुधबार साँझसम्म 8% मत बदर प्रतिनिधि सभा र प्रदेशसभाको भन्दा बढी समानुपातिकमा। समानुपातिक तर्फको पछिल्लो मत परिणाम अनुसार एमाले नै अग्रता, नेपाली काङ्ग्रेस दोस्रो स्थानमा।
र काउसतीमा जारी प्रथम नवलपुर अन्डर 19 क्रिकेट प्रतियोगिता सम्पन्न, नवलपुर क्रिकेट क्लब विजयी। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।